दर्शक पनि यतिखेर हामी पल शाहसँग भेट्न लागिराखेका छौँ। आजको भिडियो स्पेसल पल शाहसँग रहनेछ।
हजुरले त्यो कार्टुन चलाउनु गइहाल्नु होइन, पर्दैन, अहिले एकछिन बस्नुहुन्छ नि। शिव सर सोध्नु त कस्तो
नमस्कार, सागर ढुङ्गाना भ्लगमा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। साथीहरू, यतिखेर म चाहिँ भरतपुर जान लागिराखेको छु। अभिनेता पल शाह को अब आउने फिल्म साउन 23 गतेबाट आउँदैछ मोहर, र उक्त प्रमोसनको लागि उहाँको टिम चितवन आउन लागिराखेको छ र वेलकमको लागि हामी चट्ट लाएर लागिराखेको छौँ।
नमस्ते, गुड मर्निङ। आउनुभयो?
यतिखेर चाहिँ म छु, यतिखेर रामेश्वर दाई हुनुहुन्छ, आदरणीय दाई, मेरो प्यारो दाई।
आज बेलुका चाहिँ 6 बजीदेखि 7 बजीसम्म।
पर्सनली भन्दाखेरि पनि यो चलचित्र चाहिँ एकदमै हेर्न मन लाग्यो एकदमै।
कतिखेर हेरौँ भइरहेको होइन अहिले। यहाँ शिव सर, यहाँ को को आउने हो अहिले?
हजुर हजुर। यति बेला मोहरको टिम विशेष गरी नायक पल शाह आउँदै हुनुहुन्छ। त्यसै गरी गीत सङ्गीत मोहरमा चाहिँ एउटा राम्रो गीत दिनुभएको छ, मार्मिक गीत, थानेश्वर गौतम, उहाँको सङ्गीत पनि रहेको छ र मोहरका मुख्य सहायक निर्देशक गिरिराज घिमिरे सहितको टिम हुनुहुन्छ।
हजुर हजुर, हस् हस्, thank you. यतिखेर हामी चाहिँ पल शाहलाई चाहिँ welcome गर्नको लागि हामी भरतपुरतिर जान लागिराखेको छौँ। विशेष त 23 गतेबाट प्रदर्शनमा आउन लाग्ने यो फिल्म को प्रचार प्रसारले तीव्रता पाइराखेको छ र आज चितवनमा चाहिँ पल शाह आउँदै हुनुहुन्छ र पल शाहले चाहिँ अब आउने फिल्म मोहरलाई चाहिँ प्रमोसन गर्दै हुनुहुन्छ। विशेष त केही विद्यार्थी साथीहरू र बेलुका पख पर्सा म्याङ्गो ज्योति हलमा रहे म्याङ्गो ज्योति हलको आँगनीमा चाहिँ एउटा विशेष सांस्कृतिक कार्यक्रम चाहिँ गर्न लागेका छौँ।
ठ्याक्कै फ्लाइट चाहिँ ल्यान्ड भयो।
देख्नुभयो नि तपाईँले? देख्दै नदेख्दै चिन्दै नचिन्दो रहेछ, हुलियाले पनि चिन्नु पऱ्यो नि यार।
यहीँ पोल्छ कि त।
यति बेला चितवनमा चलचित्र मोहरको प्रमोसनमा नायक पल शाह।
हेलो, नमस्ते नमस्ते, हार्दिक स्वागत छ है। हेलो हेलो,
नमस्ते हजुर, नमस्ते पलजी नमस्कार है, नमस्ते।
नेपालको स्टारडम नायक पल शाह चितवनको आगमनसँगै यहाँ भइसकेको छ। हामी देख्न सक्छौँ।
खै यता फर्किनु त, यता खै खै यसो यसो पाउन एकै
प्यारो दादा, मोहर मुभी राम्रो चलोस्।
Thank you. चल्नुपर्छ।
अनि हामी सकभर हामीलाई चाहिँ एकदमै हजुरसँगै हेर्नु मन छ क्या। अब
हामी म्याङ्गोमा हेर्छौँ।
म्याङ्गोमा?
पर्सा है त, पर्सामा है, यहाँबाट 15 किलोमिटर।
पर्सामा हामी चितवनको क्युएफएक्स र सबै।
थोरै साइडबाट लगाइदिउँ है। भिडियो कुन भिडियो?
यो भित्र आएर इन्ट्री गर्छु नि, बोलाउँछु नि त।
ए
होइन, पर्दैन, अहिले एकछिन बस्नुहुन्छ नि। शिव सर सोध्नु त कस्तो शेरबहादुर पनि प्रहरीहरूको ठुलो भिड तैनात छ तपाईँको सेक्युरिटीको लागि, सुरक्षाको लागि। त्यसै म धन्यवाद दिन चाहन्छु। म एउटा चितवनमै पनि एउटा बडो आफ्नो एउटा छुट्टै पहिचान देशभित्र पनि र देशभन्दा बाहिर पनि।
स्टोरी राइटर गिरिराज घिमिरेजी, प्लिज अगाडि आइदिनु होला। गिरिजी, म गिरिजीलाई पनि एकदम सम्मान गरेँ र सुनगाभा कलेज अनि हरि सरलाई धेरै धेरै सम्मान गर्न चाहन्छु। र शिवराज शिवप्रसाद उप्रेतीज्यू, म्याङ्गो हलका सञ्चालक लगायत सम्पूर्ण अनि काठमाडौँबाट आउने टिम, चर्चित नायक पल शाह हामी सँगै छौँ। अनि सम्पूर्ण मानव भाइ हाम्रो मोहर चलचित्रका मिडिया कोअर्डिनेटर लगायत सबैजनाको टिमलाई विशेष सम्मान गरेँ। सम्पूर्ण पत्रकारहरूलाई, अगाडि हुनुहुन्छ चर्चित पत्रकारहरूलाई पनि विशेष सम्मान गरेँ। एनजिला चलचित्र कसले हेर्नुभयो? हेर्नुभयो? हात उठाउनुहोस् त, हेर्नुभयो भने। हुर्केका हाम्रा बाउ बाजेले सुने।
हार्दिक सम्झिन अनुरोध गर्न चाहन्छु र उहाँका लागि एकपटक उहाँको कामसँगै यति हल्लाले बुझ्दैन हो। We want Pulsar! We want Pulsar! We want Pulsar! We want Pulsar! यति हल्लाले बुझ्दैन, हल्ला चाहियो, हल्ला हो। We want Pulsar! सँगसँगै भन्नु परेन। Ready, 1, 2,
हेर्नुभयो भने मेरो आवाज सुन्छ, तपाईँहरू रुनुहुन्छ। अब अर्का यो चलचित्र निर्माण गर्नको लागि दिन रात खट्ने चलचित्रका चिफ एसिस्टेन्ट डिरेक्टर गिरिराज घिमिरेजी, प्लिज हजुरलाई पनि अगाडि बोलाएँ मैले। उहाँको कारणले फिल्म राम्रो बन्ने, उहाँले दिन रात दौडेर खटेर गिरिजीलाई 40औँ फिल्म बनाउनु भएको छ उहाँले, नेपालका चर्चित चर्चित फिल्महरू, उहाँको लागि पनि एकचोटि ताली। र यो चलचित्रका मिडिया कोअर्डिनेटर प्रिय भाइ मानव हो कि सपना हो यो? के हो जिन्दगी? छिनको
सुदूरपश्चिम, नेपालको सुदूरपश्चिमतिर चाहिँ चलिआएको एउटा प्रचलन थियो। त्यहाँ चाहिँ कसैको इच्छाको लागि, जस्तो मलाई केही इच्छा छ, केही मलाई चाहिँ भगवान्सँग के चाहना छ, भगवान् मलाई यो मेरो काम पुरा गरिदेऊ, म तपाईँलाई देउकी चढाउँछु भनेर। देउकी भनेको चाहिँ एउटा कुनै बच्चाले हामीले भगवान्मा मन्दिरमा चाहिँ चढाउने एउटा प्रथा थियो। त्यो भनेको कुप्रथालाई हामीले देखाउने एउटा कोसिस गरेका छौँ चलचित्र मोहर मार्फत। तपाईँलाई पनि एउटा शिक्षा हुनेछ। पहिला चलन कस्तो थियो त, पहिला चाहिँ हामी सुदूरपश्चिममा कसरी यस्तो प्रचलन चलिआएको थियो त्यो देख्न सक्नुहुनेछ। र विगत 2-3 वर्ष अगाडिसम्म पनि, मानौँ कि 2078 सालसम्म पनि त्यो चलन चलिआएको देखिएको थियो। र अहिले हाम्रो नेपालको पश्चिम, सुदूरपश्चिमतिर, सुदूरपश्चिम तपाईँलाई थाहा छ, जान्नुभएको छ? सुदूरपश्चिम हामीले यो मध्यमा छौँ अहिले चितवनमा। सुदूरपश्चिम भनेको चाहिँ डोटी, बैतडी, डडेलधुरा, धनगढी उतातिर पर्छ होइन, बुटोलभन्दा पारि पश्चिम। मेरो घर चाहिँ दाङ हो। बुटोलसम्मको दाङसम्मलाई नेपालको पश्चिम भन्छ भने सुदूरपश्चिम भनेको अझै उता महेन्द्रनगर, कैलाली, डोटी त्यतातिर चाहिँ छाउपडी प्रथा सुन्नुभएको छ? ओके, छाउपडी प्रथा त अहिले पनि त्यहाँ चलिरहेको छ। त्यो कुप्रथा जस्तै देउकी प्रथा पनि एकदमै चलिआएको थियो पहिला। सो त्यो प्रथाको बारेमा हामीले चाहिँ यस्तो प्रथा राइट कि रङ भन्ने चाहिँ हामी चलचित्र मोहर मार्फत देखाउन ट्राई गरेका छौँ। सो तपाईँहरू सम्पूर्ण जति स्कुलका हुनुहुन्छ, जति कलेजहरू हुनुहुन्छ, सबैजना सर म्यामलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूको स्टुडेन्टहरूलाई लिएर जानुहोला ताकि यो प्रथाको बारेमा थाहा होस् भन्न चाहन्छु। सो साउन 23 गते कुन चलचित्र रे? यस, मोहर चलचित्र हेर्नुहोला र फिडब्याक दिनुहोला। हामी चलचित्र मोहर चलेपछि फेरि हामी चितवन र हलहरूमा आउनेछौँ। क्युएफएक्सदेखि लिएर म्याङ्गो सिनेमाघरदेखि लिएर अरू चितवनमा जति सिनेमाघर छ हामी आउनेछौँ, तपाईँलाई भेट्न आउनेछौँ। सो सँगै बसेर मुभी हेर्नुपर्छ है त। र अब एकछिनमा चाहिँदैन मोहरमा नाच्नुपर्छ है त। मागेरै पाएँ माया तिमीसँग, नपाए।
वेल दर्शक पनि यतिखेर पल शाहसँग हाम्रो भेट भइसकेको छ र भरतपुरको यो कार्यक्रम सकिसकेपछि जलमहलमा पुगिसकेको।